त्यही हो, यहाँसम्म आउनु नै ठुलो कुरो हो है। अब पहिला सुरु म अडिसनमा आउँदाखेरि नै ला के हुने हो अडिसनमा भन्ने लागिरहेको थिएँ है। अनि अडिसनमा गएँ, पास भएँ, अनि सबैजनाले जजले माया गरिदिनु भयो। अनि त्यसरी नै म अब भनौँ न अब गर्दै गर्दै आएँ, फेरि टप 18मा आएँ, सबैले माया गरिदिनु भयो, जजहरूले नि यो चाहिँ लागेको छ है भनेर अगाडि पनि बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल जस्तो देशमा पनि यत्रो इन्टरनेसनल फ्रेन्चाइज सो लिएर आउने हाम्रो एपी वान टिमलाई सम्पूर्ण म धन्यवाद भन्न चाहन्छु। मैले अब भन्नुपर्दा त मेरो जजहरूलाई सम्पूर्णमा thank you र मेरो लक्ष्मण सर अनि सूर्य दाई कस्तो माया गर्नुहुन्थ्यो, सूर्य दाई अनि करण सर मेरो फर्स्ट गुरु हो, अनि हाम्रो फिरोज दाई, ब्याकअप ब्यान्डहरू सबैजनालाई मैले मिस गर्छु। अनि यहाँ आएर चाहिँ के मैले उपलब्धि भयो भने म यहाँ सुरुमा आउँदाखेरि बच्चै जस्तो थिएँ होइन, कसैले पनि चिन्थेन, केही पनि हुन्थेन है। अनि अहिले म नेपाल आइडलमा आएपछि चाहिँ सम्पूर्ण सबै के हुन्छ नि अब ठाउँको मान्छेहरूले फोन गर्ने, अनि बाबु के छ खबर, मेरो हुन्छ नि अब कुनै देशबाट पनि छुटाउनु भएको छैन जस्तो लाग्छ यदि मलाई फोन गर्नलाई चाहिँ होइन। सबैजनाले यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ है। अब त्यो फर्स्टै हुनुपर्छ भन्ने पनि जस्तो लाग्दैन मलाई। त्यो लिङ्क हो सबैभन्दा ठुलो कुरो है। अब मलाई सबैजनाले चिन्नु भएको छ, मेरो लागि धेरैजनाले दुःख पाउनु भएको छ। फर्स्ट अफ अल त मेरो बाबा मम्मीले धेरै दुःख पाउनु भएको छ है। एउटा सानो परिवारमा हुर्केपछि पनि ऊ हुँदो रहेछ कि, अनि जहाँ गए पनि बाबा नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, यस्तो भनेर हिँड्नु हुँदो रहेछ है। अनि कस्तो माया लाग्थ्यो कि कस्तो दुःख देख्यो है जस्तो लाग्थ्यो। अनि एउटा उसले चाहिँ फेरि म छोरा भएको नाताले उहाँहरूलाई पनि त्यो सागरको बा हो है भनेर हिँड्ने पाउनु भएको छ जस्तो पनि फिल भयो। अनि हाम्रो देश युके, अस्ट्रेलिया सबै ठाउँबाट मलाई धेरैजनाले माया गरिदिनु भएको छ। अनि जजहरूले पनि त्यस्तै माया गरिदिनु भयो। हाम्रो एपी वान च्यानललाई, अनि रिमा दिदीलाई, अनि सुशील दाईलाई, हाम्रो ब्याकअप ब्यान्डलाई सम्पूर्णमा धन्यवाद दिँदै प्रताप I love you, अनि निशान, बुद्ध।
सागरको कुरा सुन्नुभन्दा अगाडि मलाई कस्तो लागिरहेको थियो भने I was